नमस्कार भाइ बहिनीहरू, आजको कक्षामा हामी भूतकालका पक्षहरू अथवा भूतकालको पहिचान र प्रयोगका विषयमा हामी पढ्नेछौँ। भूतकाल भनेको बितेको काल, विगत। स्लाइडमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, हिजो त्यहाँ लेखिएको छ। अब हिजो हामीले के गर्यौँ त? हिजो हामीले जे जस्ता कामहरू गर्यौँ, जे जस्ता क्रियाकलापहरू गर्यौँ, ती सबै कुरा चाहिँ विगतका कुरा हुन्। विगतका कुरा चाहिँ हाम्रा भूतका कुरा हुन्, हिजोका कुरा हुन्। हिजो म विद्यालयमा पढाउन गएँ, भाइ बहिनीहरू पनि विद्यालयमा पढ्न आउनुभयो। भाइ बहिनीले आजको जस्तै भाइ बहिनीहरूले हिजो भर्चुअल क्लास चाहिँ पढ्नुभयो। यो विगतको कुरा भयो, हिजोको कुरा भयो, अस्तिको कुरा भयो। त्यसकारण विगतका बितेका कुराहरू भूतकाल हुन्छन्, जसलाई हिजोले सम्बोधन पनि गर्दछ भाइ बहिनीहरू। त्यसै गरेर आज र भोलि, आज म भाइ बहिनीहरूको अगाडि उभिएर पढाउँदैछु। भाइ बहिनीहरू मैले पढाएको कुराहरू सुन्दै हुनुहुन्छ। भाइ बहिनीहरू अहिले नेपाली विषय पढ्दै हुनुहुन्छ। यो सबै कुराहरू चाहिँ वर्तमान भयो। आज म पढाउँदैछु, भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ, यो वर्तमान। त्यसै गरेर भोलि हामी फेरि विद्यालय जानेछौँ, हामी विद्यालयमा गएर पढ्नेछौँ, हामी धेरै कुराहरू चाहिँ सिक्नेछौँ। भाइ बहिनीहरू विद्यालय भोलि आउनुहुनेछ, पढ्नुहुनेछ। यो विगतको कुरा भयो। यो विगतको कुरा भविष्यको कुरा भयो, भोलिको कुरा भयो। भविष्यको कुरा, विगत भनेको हिजो भयो, बितेको कुरा। वर्तमान भनेको आज भयो, आजको कुरा, र भविष्यत भनेको भोलि, भोलिको कुरा। यसरी हिजो, आज र भोलिको सङ्केत गर्ने, समयको सङ्केत गर्ने कुरा वास्तवमा काल हो। भाइ बहिनीहरू सबैलाई थाहा छ, समय भनेकै काल हो। समय क्रियापदका माध्यमबाट व्यक्त हुन्छ। क्रियापदले हिजो गरेको कामको भाव जनायो त्यो भूतकाल हुन्छ। क्रियापदले आज गरेको कामको भाव जनायो त्यो वर्तमान काल हुन्छ। क्रियापदले भोलि हुने कामको भाव जनाए त्यो भविष्यकाल हुन्छ। त्यसकारण भाइ बहिनीहरू यहाँ स्लाइडमा हेर्न सक्नुहुनेछ, वर्तमान लेख्छ, भूत लेख्यो, भविष्यत लेख्नेछ। राम चिठी लेख्छ, रामले चिठी लेख्यो, राम चिठी लेख्नेछ। लेख्छ, लेख्यो, लेख्नेछ, यी तिनैवटा क्रियापदले अलग अलग समयको बोध गराउँछन्। त्यसकारण लेख्छ वर्तमानकाल, लेख्यो भूतकाल, लेख्नेछ भविष्यकाल। आजको कक्षामा भाइ बहिनीहरू हामी भूतकालको पहिचान र प्रयोगका बारेमा छलफल गर्दैछौँ। भूतकालभित्र पनि विभिन्न पक्षहरू हुन्छन्। पक्षलाई कालभित्रको काल पनि भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल र अव्यस्त भूतकाल। सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल र अव्यस्त भूतकाल, यी पाँचैवटा भूतकालका पक्षहरू कालभित्रका पनि काल हुन्, भूतकालभित्रका पनि भूतकाल हुन्। त्यसकारण आजको कक्षामा हामी यी पाँचैवटा भूतकालका पक्षहरूका विषयमा छलफल गर्नेछौँ। स्लाइडमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, विद्यार्थीहरू नाचे। यस वाक्यमा बितेको समयमा काम भएको अवस्था चाहिँ यस वाक्यले बोध गराएको छ। विद्यार्थीहरू नाचे भन्ने वाक्यले बितेको समयमा काम भएको अवस्थाको बोध गराउँछ।
त्यसै गरेर अर्को वाक्य हेर्नुहोस् भाइ बहिनीहरू, विद्यार्थीहरू नाच्दै थिए। यस वाक्यले काम पुरा नभएको तर हुँदै आएको अवस्थालाई बोध गराउँदछ। काम पुरा भएको छैन तर काम चाहिँ हुँदै आएको छ, यसको बोध गराउने काम चाहिँ यो वाक्यले गरेको छ। त्यसै गरेर अर्को वाक्य हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, विद्यार्थीहरू नाचेका थिए। यस वाक्यले काम पुरा भएको अवस्था जनाउँछ। विद्यार्थीहरू नाचे, बितेको समयमा काम भएको अवस्था। विद्यार्थीहरू नाच्दै थिए, काम पुरा नभएको तर हुँदै आएको अवस्था। विद्यार्थीहरू नाचेका थिए, काम पुरा भएको अवस्था। यी फरक फरक अवस्था चाहिँ यी क्रियापदहरूले जनाएका छन्। त्यसै गरेर अर्को उदाहरण छ भाइ बहिनीहरू, विद्यार्थीहरू नाच्थे, पहिले मात्र काम हुने अवस्था। पहिला विद्यार्थीहरू नाच्थे, खेल्थे, उफ्रिन्थे, स्कुल जान्थे, पढ्थे, यो पहिला भएको अवस्था। त्यसै गरेर अर्को वाक्य छ भाइ बहिनीहरू, विद्यार्थीहरू नाचेछन्, काम भए पनि अहिले मात्र थाहा भएको अवस्था। विद्यार्थीहरू नाचेछन्, हिजो विद्यार्थी भाइ बहिनीहरूले पढेछन्, खेलेछन्, हाँसेछन्। यसरी फरक फरक खालका चाहिँ भाव क्रियापदले व्यक्त गरेका छन्। यी फरक फरक क्रियापदले व्यक्त गरेका भाव नै भूतकालभित्रका पनि काल हुन् अथवा भूतकालभित्रका पनि पक्ष हुन्। अर्को एउटा चित्र हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यो चित्र हेरेर, यो तस्बिर हेरेर भूतकालमा यो तस्बिरको वर्णन गर्न सक्नुहुन्छ भाइ बहिनीहरूले। यो तस्बिरमा जे देखिरहनु भएको छ भाइ बहिनीहरूले, यो तस्बिर हेरेर अघि मैले भने जस्तै भूतकालमा भाइ बहिनीहरूले वर्णन गर्न सक्नुहुन्छ। म भाइ बहिनीहरूलाई एउटा उदाहरण यहाँ प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरू हेर्नुहोला, यो तस्बिर अभिनयसँग सम्बन्धित छ। तस्बिर हेरेर भाइ बहिनीहरूले चाहिँ वाक्य रचना गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला भाइ बहिनीहरू, यस तस्बिरमा केटीले आफ्ना भावहरू अभिनयका माध्यमबाट प्रस्तुत गरिन्। भाइ बहिनीहरू, उनको अभिनय समाजमा चलिरहेका छाउपडी प्रथा, बहुविवाह आदिका बारेमा थियो। उनले गरेको अभिनय अत्यन्त राम्रो थियो। सबैले उनको अभिनय मन पराए। उत्कृष्ट अभिनयका कारणले उनी पुरस्कृत भएकी थिइन्। मलाई पनि अभिनय राम्रो लागेको थियो। यो कक्षा 10 मा अध्ययन गर्ने बहिनी सुम्निमा पौडेलले यो तस्बिर हेरेर लेखेको एउटा अनुच्छेद हो। यसरी नै भाइ बहिनीहरूले फरक फरक खालका अनुच्छेदहरू बनाउन सक्नुहुनेछ। फरक फरक खालका चाहिँ विचारहरू भूतकालबाट व्यक्त गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। जसरी यो तस्बिरबाट सुम्निमा पौडेल कक्षा 10 मा पढ्ने नानीले 5वटा वाक्यमा अभिनयको वर्णन गरेकी छिन्, त्यसरी नै भाइ बहिनीहरूले तस्बिर हेरेर भूतकालका विभिन्न पक्षहरूको प्रयोग गरेर यसको वर्णन गर्न सक्नुहुन्छ। अघि हामीले भनेको कुरा फेरि भाइ बहिनीहरूले सम्झिनुपर्छ, मैले भनेको कुरा भाइ बहिनीहरूले सम्झिनुपर्छ। काम भएको अवस्था, विगतको अवस्था, यी सबै कुरा चाहिँ भूतकाल हुन्। गएँ, जाँदै थिएँ, गएको थिएँ, गएछु, जान्थेँ, यी क्रियापदहरूले विगतको भूतकालीन अवस्थालाई जनाउँदछन्। यी अवस्था नै कालभित्रका काल हुन्, जसलाई हामी भूतकालका पक्षहरू भन्दैछौँ। त्यसकारण भाइ बहिनीहरू, यहाँ एउटा तस्बिर छ, हेर्नुहोला। हामी अब भूतकालको पहिलो पक्ष सामान्य भूतकालका विषयमा हामी अध्ययन गर्दैछौँ। यहाँ तस्बिर छ भाइ बहिनीहरू, हेर्नुहोला। त्यहाँ माथि लेखिएको छ भाइ जन्मियो। बितेको समयमा काम भएको अवस्था चाहिँ यो वाक्यले चाहिँ व्यक्त गरेको छ। अब विभिन्न खालका वाक्यहरू यो तस्बिर हेरेर भाइ बहिनीहरूले बनाउन सक्नुहुन्छ। भाइ जन्मियो, भाइ निदायो, भाइ सुत्यो, यसरी विभिन्न प्रकारका वाक्यहरू भाइ बहिनीहरूले बनाउन सक्नुहुन्छ। त्यसकारण भूतकाल भनेको बितेको समयमा काम भएको अवस्था, त्यसमा पनि सामान्य भूतकाल। सामान्य भूतकालले बितेको समयमा काम भएको अवस्थालाई चाहिँ जनाउँदछ भाइ बहिनीहरू। त्यसकारणले भाइ जन्मियो, भाइ सुत्यो, भाइ उठ्यो, हामी आयौँ, हामीले पढ्न थाल्यौँ, यी सबै वाक्यहरूले भूतकालीन चाहिँ क्रियापदको भूतकालीन भावको, सामान्य भूतकालको भावको चाहिँ अर्थबोध चाहिँ गराउँदछ। त्यसै गरेर अर्को चित्र हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, भाइ हुर्कियो। यहाँ तस्बिरमा देख्नुहुन्छ भाइ हुर्कियो, भाइले मलाई हेऱ्यो, भाइले पर्खाल समात्यो, भाइ हाँस्यो। यो तस्बिरबाट पनि हामी भूतकालको सामान्य भाव चाहिँ व्यक्त गरेको हामी बोध गर्न सक्छौँ। भाइ हाँस्यो, भाइले पर्खाल समात्यो, भाइ उभियो, भाइ हिँड्न थाल्यो, विभिन्न प्रकारका वाक्यहरू बनाउन सक्छौँ। त्यसै गरी अहिले भाइ बहिनीहरू कक्षा कोठामा हुनुहुन्छ, तपाईँले मैले भनेको कुरा सुन्नुभयो, बुझ्नुभयो, यी सबै कुरा सामान्य भूतकालीन क्रियापदहरू हुन्। त्यसकारण यहाँ विभिन्न खालका उदाहरणहरू भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ। पहिलो छ, म घर गएँ, मैले किताब पढेँ। अर्को छ, हामी घर गयौँ, हामीले किताब पढ्यौँ। त घर गइस्, तैँले किताब पढिस्। तिमी घर गयौ, तिमीले किताब पढ्यौ। तपाईँ घर जानुभयो, तपाईँले किताब पढ्नुभयो। ऊ घर गयो, ऊ घर गई, उसले किताब पढ्यो, उसले किताब पढी। उनी घर गए, उनी घर गइन्, उनले किताब पढे, उनले किताब पढिन्। उनीहरू घर गए, उनीहरूले किताब पढे। सुनिता घर गइन्, सुनिताले किताब पढिन्। यसरी विभिन्न प्रकारका वाक्यहरू रचना गरेर सामान्य भूतकालको भाव हामी व्यक्त गर्न सक्छौँ। अहिले यहाँ दिएका उदाहरणहरू भाइ बहिनीहरूले हेर्नुभयो। एकापट्टि म घर गएँ लेखिएको छ, अर्कोतिर मैले किताब पढेँ भनेर लेखिएको छ। अब म घर गएमा विभक्ति लागेको छैन, मैले किताब पढेमा ममा ले विभक्ति जोडिएको छ। अब यस विषयमा भाइ बहिनीहरूलाई म केही कुराहरू बताउन जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, म घर गएँ, मैले किताब पढेँ। अब माथिको वाक्यमा, यो वाक्यमा भाइ बहिनीहरू, म घर गएमा हामीले के भनेर प्रश्न गर्दाखेरि म के गएँ उत्तर आउँदैन, मैले के पढेँ उत्तर आउँछ। मैले के पढेँ भन्दाखेरि किताब पढेँ उत्तर आयो भाइ बहिनीहरू। म के गएँ भन्दा उत्तर आएन। त्यसकारणले के कसलाई भनेर प्रश्न गर्दाखेरि उत्तर आयो भने त्यो सकर्मक क्रिया भयो। सकर्मक क्रियामा हामीले कर्तामा ले थप्नुपर्छ सामान्य भूतकाल बनाउँदाखेरि। के कसलाई भनेर प्रश्न गर्दा उत्तर नआउँदाखेरि त्यो अकर्मक क्रिया भयो र अकर्मक क्रियामा सामान्य भूतकालमा कर्तामा ले विभक्ति लाग्दैन। त्यसकारण अर्को पनि यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, यहाँ चन्द्रबिन्दु लागेको छ गएँ, यहाँ पनि चन्द्रबिन्दु लागेको छ। अब यसको ठाउँमा भाइ बहिनीहरू कहिलेकाहीँ म घर गएँ लेख्नुहुन्छ भाइ बहिनीहरूले। अब यसरी लेख्दाखेरि यो गल्ती हुन्छ, यो सङ्गति मिल्दैन भाइ बहिनीहरू, किनभने कर्ता प्रथम पुरुषको भयो, क्रियापद चाहिँ तृतीय पुरुषको भयो। अब उनीहरू घर गए, उनीहरू तृतीय पुरुष भयो, गए पनि तृतीय पुरुष भयो। त्यहाँदेखि तृतीय पुरुषको क्रियापद हामीले प्रथम पुरुषमा राख्दाखेरि त्यो सङ्गति मिल्दैन, कर्ता अनुसारको क्रियाको सङ्गति मिल्दैन। त्यस कारणले गर्दाखेरि यो ठुलो गल्ती हुन्छ, ठुलो भुल हुन्छ भाइ बहिनीहरू। यहाँ चन्द्रबिन्दु राख्दाखेरि यो प्रथम पुरुषको क्रियापद हुन जान्छ। त्यसकारण म घर गएँ, गएँ प्रथम पुरुषको क्रियापद हो, उनीहरू घर गए, गए तृतीय पुरुषको क्रियापद हो। भाइ बहिनीहरू, हामी बोल्दाखेरि म घर गएँ भनेर बोल्छौँ, मैले किताब पढेँ भनेर भन्छौँ, तर त्यही कुरा जब हामी उत्तर पुस्तिकामा लेख्छौँ, लेख्दाखेरि हामी चन्द्रबिन्दु दिन बिर्सन्छौँ।
हामीले चन्द्रबिन्दु बिन्दु दिन बिर्सनु भनेको त्यो क्रियापद तृतीय पुरुष बनाउनु हो। त्यसकारण प्रथम पुरुषको कर्ता हुँदा तृतीय पुरुषको क्रियापद हुनु हुँदैन, त्यो पनि प्रथम पुरुषको क्रियापद हुनुपर्छ। त्यसकारण सामान्य भूतकालमा यी कुराहरू भाइ बहिनीहरूले ध्यान दिनुभयो भने सामान्य भूतकालका वाक्यहरू रचना गर्न सक्नुहुन्छ। सङ्गतिगत त्रुटिहरू पनि मा सचेत पनि बन्न सक्नुहुनेछ, त्रुटिहरू पनि कम हुन्छ। त्यसकारण यहाँ अर्को एउटा तस्बिर हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। म एउटा प्रश्न राख्न जाँदैछु। सामान्य भूतकालका क्रियापद प्रयोग गरेर 5 वाक्यमा आफ्नो जन्मदिनको वर्णन गर्नुहोस्। भाइ बहिनीहरूले जन्मदिन मनाउनुहुन्छ, त्यसकारण 5वटा वाक्यमा सामान्य भूतकालको मात्रै प्रयोग गरेर 5 वाक्यमा यो तस्बिर हेरेर भाइ बहिनीहरूले जन्मदिनको चाहिँ वर्णन गर्न सक्नुहुन्छ। म यसको एउटा उदाहरण यहाँ प्रस्तुत गर्दैछु भाइ बहिनीहरू। यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, अघि हामीले सामान्य भूतकालको कुरा गऱ्यौँ, जन्मदिनको वर्णन। मैले मेरो जन्मदिनमा धेरै रमाइलो गरेँ। मैले केक काटेर आफ्ना दिदीहरू र आमा बुबालाई खुवाएँ। मैले मिठा मिठा खानेकुरा खान पनि पाएँ। म एकछिन आफ्ना दिदीहरूसित नाचेँ। यस पटकको मेरो जन्मदिन धेरै यादगार भयो। र यो जुन सामान्य भूतकालमा वर्णन गरिएको छ, यो निहाल मोक्तान कक्षा 10 पढ्ने भाइले यो तस्बिर हेरेर वर्णन गरेको उदाहरण मैले भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ। त्यसकारण सामान्य भूतकाल भनेको बितेको विगतको कुरा हो र त्यसलाई हामीले चाहिँ विभिन्न चाहिँ प्रत्ययहरू जोडेर चाहिँ निर्माण गर्न सक्छौँ। अहिले उदाहरणमा देख्नुभयो भाइ बहिनीहरूले विभिन्न प्रकारका चाहिँ क्रियापदहरू गएँ, गयौँ, त्यसै गरेर गइस, जानुभयो, यी विभिन्न प्रकारका चाहिँ उदाहरणहरू देख्नुभयो। यसरी हामीले चाहिँ बनाउन सक्दछौँ। त्यसै गरेर भाइ बहिनीहरू, अब हामी भूतकालको अर्को पक्ष अपूर्ण भूतकालतिर प्रवेश गर्दैछौँ। यहाँ हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू, अपूर्ण भूतकाल। विद्यार्थीहरू कक्षामा लेख्दै थिए। यहाँ सबै भाइ बहिनीहरू लेख्दै छन् यहाँ दृश्यमा, त्यसकारण विद्यार्थीहरू कक्षामा लेख्दै थिए। अब यस वाक्यले काम पुरा नभएको तर हुँदै आएको अवस्था जनाउँछ। विद्यार्थीहरू पढ्दै थिए, विद्यार्थीहरू लेख्दै थिए, विद्यार्थीहरू हाँस्दै थिए, विद्यार्थीहरू घर जाँदै थिए, विद्यार्थीहरू स्कुल आउँदै थिए, विद्यार्थीहरू फर्कँदै थिए। यस्ता विभिन्न खालका वाक्यहरू हामी बनाउन सक्छौँ। त्यसकारणले अब यो तस्बिरबाट पनि भाइ बहिनीहरूलाई चाहिँ बोध हुन सक्छ, काम पुरा नभएको तर हुँदै आएको यहाँ विद्यार्थी भाइ बहिनीहरूले लेखिरहेको भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ। त्यसकारण यो तस्बिरबाट पनि अपूर्ण भूतकालको चाहिँ बोध चाहिँ हुन सक्छ। त्यसरी अर्को तस्बिर हेर्नुहोस् भाइ बहिनीहरू, म तिहारमा पिङ खेल्दै थिएँ। भाइ बहिनीहरू पनि तिहारमा पिङ चाहिँ खेल्नुहुन्छ, त्यसकारणले म खेल्दै थिएँ, म त्यहाँ जाँदै थिएँ, म रमाइलो गर्दै थिएँ। यसरी विभिन्न प्रकारका वाक्यहरू हामी अपूर्ण भूतकालको प्रयोग गरेर बनाउन सक्छौँ। अब यहाँ विभिन्न उदाहरणहरू पनि हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। म रुँदै थिएँ, म हेर्दै थिएँ, हामी रुँदै थियौँ, हामी हेर्दै थियौँ, त रुँदै थिइस्, त हेर्दै थिइस्, तिमी रुँदै थियौ, तिमी हेर्दै थियौ, तपाईँ रुँदै हुनुहुन्थ्यो, तपाईँ हेर्दै हुनुहुन्थ्यो, ऊ रुँदै थियो, ऊ रुँदै थिई, ऊ हेर्दै थियो, ऊ हेर्दै थिई, उनी रुँदै थिए, उनी रुँदै थिइन्, उनी हेर्दै थिए, उनी हेर्दै थिइन्, उनीहरू रुँदै थिए, उनीहरू हेर्दै थिए, राम रुँदै थियो, राम हेर्दै थियो। यसरी विभिन्न प्रकारका वाक्यहरू हामी बनाउन सक्छौँ। पढ्दै थियो, हाँस्दै थियो, लेख्दै थियो, आउँदै थियो, बस्दै थियो, नाच्दै थियो, नाच्दै थिए, नाच्दै थिइन्, बस्दै थिइन्। यस्ता विभिन्न प्रकारका चाहिँ क्रियापदहरूबाट हामी अपूर्ण भूतकालको चाहिँ वाक्य रचनाहरू गर्न सक्छौँ। त्यसकारण भाइ बहिनीहरू, म एउटा तस्बिर यहाँ प्रस्तुत गर्दैछु। यो तस्बिर हेरेर भाइ बहिनीहरूले अपूर्ण भूतकालका क्रियापदहरू प्रयोग गरेर विभिन्न प्रकारका वाक्य रचना गर्न सक्नुहुनेछ। अपूर्ण भूतकालका क्रियापद प्रयोग गरी 5 वाक्यमा आफ्नो साथीले गरेको अभिनयको वर्णन गर्नुहोस् भनेको छ। एउटा सानो भाइले यहाँ अभिनय गरेको छ र यो अभिनयको वर्णन हामी गर्न सक्नेछौँ भाइ बहिनीहरू। अब यसको पनि उदाहरण हेर्नुहोस् है त। यसको पनि उदाहरण हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। ल, यो तस्बिर हेरेर सदिच्छा भण्डारी, कक्षा 10 मा अध्ययन गर्ने बहिनी सदिच्छा भण्डारीले यो तस्बिर हेरेर साथीले गरेको अभिनयको वर्णन गरेकी छिन्। यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। श्रीरामले भानु जयन्तीका अवसरमा शिक्षकहरू सामु अभिनय प्रस्तुत गर्दै थियो। ऊ बाघ बनी सबैलाई डराउने प्रयास गर्दै थियो। ऊसँगै अरू साथीहरूले पनि अभिनयमा साथ दिँदै थिए। अभिनयमा श्रीराम बाघ बनेको देखेर सानो बच्चा रुँदै थियो। अभिनय हेर्दै सबैजना रमाउँदै थिए। यसरी यो तस्बिरलाई हेरेर कक्षा 10 मा पढ्ने बहिनी सदिच्छा भण्डारीले अपूर्ण भूतकालको प्रयोग गरेर यहाँ वर्णन गरेकी छिन्। यसरी नै भाइ बहिनीहरूले अपूर्ण भूतकालको प्रयोग गरेर विभिन्न विषयमा वर्णन गर्न सक्नुहुनेछ, विभिन्न विषयमा लेख्न सक्नुहुनेछ भाइ बहिनीहरू। त्यसकारण हामीले अहिलेसम्म सामान्य भूतकाल र अपूर्ण भूतकालका विषयमा पढ्यौँ, छलफल गऱ्यौँ, विभिन्न उदाहरणहरूबाट भाइ बहिनीहरूले बुझ्नुभयो। अब त्यसै गरी अब हामी भूतकालको तेस्रो पक्ष पूर्ण भूतकालका विषयमा हामी अध्ययन गर्दैछौँ। भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ, यहाँ एउटा तस्बिर छ। फुलहरू बगैँचामा फुलेका थिए, काम पुरा भएको अवस्था। यस वाक्यले काम पुरा भएको अवस्थाको बोध गराएको छ। फुलहरू बगैँचामा फुल्दै थिए, हामी के अरे फुलेका थिए, फुलहरू बगैँचामा फुलेका थिए, हामी विद्यालयमा आएका थियौँ, हामीले किताब पढेका थियौँ, हामी घरतिर गएका थियौँ। यसरी विभिन्न प्रकारका वाक्यहरू हामी चाहिँ बनाउन सक्छौँ। त्यसकारण यस्तै तस्बिर हेरेर भाइ बहिनीहरूले अर्को पनि वर्णन गर्न सक्नुहुनेछ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए भनेपछि यहाँ पनि काम भइसकेको अवस्था चाहिँ जनाएको छ। त्यसकारणले यस्ता खालका वाक्य रचना हामीले गऱ्यौँ भने ती वाक्यहरूले पूर्ण भूतकालको चाहिँ बोध गराउँछ। अब विभिन्न उदाहरणहरू भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला, मैले भनेको थिएँ, मैले भनेकी थिएँ, म बसेको थिएँ, म बसेकी थिएँ, हामीले भनेका थियौँ, हामी बसेका थियौँ, तैँले भनेको थिइस्, तैँले भनेकी थिइस्, तँ बसेको थिइस्, तँ बसेकी थिइस्, तिमीले भनेका थियौ, तिमी बसेका थियौ, तपाईँले भन्नुभएको थियो, तपाईँ बस्नुभएको थियो, उसले भनेको थियो, उसले भनेकी थिई, ऊ बसेको थियो, ऊ बसेकी थिई, उनले भनेका थिए, उनले भनेकी थिइन्, उनी बसेका थिए, उनी बसेकी थिइन्, उनीहरूले भनेका थिए, उनीहरू बसेका थिए, रामले भनेको थियो, गीता बसेकी थिइन्। यसरी विभिन्न खालका वाक्य रचनाहरू हामी गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसकारण अब म फेरि अर्को एउटा तस्बिर दिँदैछु। त्यो तस्बिर हेरेर भाइ बहिनीहरूले अब पूर्ण भूतकालको प्रयोग गरेर वर्णन गर्न सक्नुहुनेछ। यहाँ एउटा तस्बिर देख्नु भएको छ भाइ बहिनीहरू। यो तस्बिरले अब आफ्नै दिदीको विवाहको तस्बिर छ। यहाँ तपाईँहरूको पनि अब तपाईँहरूले विवाह देख्नु भएको छ। पूर्ण भूतकालका क्रियापद प्रयोग गरेर 5 वाक्यमा आफ्नै दिदीको विवाहको वर्णन गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। अब यसको पनि म उदाहरण भाइ बहिनीहरूलाई प्रस्तुत गर्दैछु। यहाँ हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू, पूर्ण भूतकालको उदाहरण।
दिदीको विवाह कक्षा 10 मा अध्ययनरत बहिनी समीक्षा भण्डारीले दिदीको विवाहको वर्णन यसरी गरेकी छिन् भाइ बहिनीहरू। विवाहको दिन मेरी दिदी साह्रै राम्री देखिनु भएको थियो। उहाँको स्वयंवर इन्जिनियर केटासँग भएको थियो। थुप्रै आफन्तहरू गाउँबाट आएका थिए, यो चन्द्रबिन्दु हुँदैन। बिदा गर्ने समयमा मेरी दिदी खुब रुनु भएको थियो। वैवाहिक कार्यक्रम गुहेश्वरी मन्दिर स्थित भएको थियो। यसरी तस्बिर हेरेर बहिनी समीक्षा भण्डारीले आफ्नी दिदीको वर्णन गर्नुभएको छ। यसरी नै भाइ बहिनीहरूले वर्णन गर्न सक्नुहुनेछ तस्बिर हेरेर। त्यसकारण भाइ बहिनीहरू, पूर्ण भूतकालमा गएका थियौँ, पढेका थियौँ, मैले पढेको थिएँ, मैले चाहिँ बोलेको थिएँ, यस्ता खालका वाक्यहरू हामी बनाउन सक्छौँ। यसरी भूतकालको सामान्य के अरे पूर्ण भूतकालको प्रयोग गरेर हामीले वर्णनहरू गर्न सक्छौँ। अब त्यसै गरेर भूतकालको अर्को पक्षमा हामी जाँदैछौँ। अर्को छ अज्ञात भूतकाल। अब अज्ञात भूतकालमा यहाँ भाइ बहिनीहरू देख्न सक्नुहुनेछ, विद्यार्थीहरूले नाटकमा अभिनय गरेछन्। अब यहाँ देख्न सक्नुहुन्छ चित्रमा भाइ बहिनीहरू, काम भए पनि भर्खर चाहिँ थाहा भएको अवस्था, यसलाई चाहिँ हामी चाहिँ अज्ञात भूत भन्दछौँ। काम भए पनि भर्खर थाहा भएको अवस्था विद्यार्थीहरूले नाटकमा अभिनय गरेछन्। त्यसै गरेर अर्को तस्बिर हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू, तिमीले स्कुलमा भलिबल खेलेछौ भनेपछि यस्तै खालका वाक्यहरू भाइ बहिनीहरू बनाउन सक्नुहुनेछ। हामीले पढेछौँ, लेखेछौँ, बसेछौँ, हाँसेछौँ, भलिबल खेलेछौँ, उफ्रिएछौँ, सरहरूले भनेका कुराहरू सुनेछौँ, हामीले राम्रा कुराहरू ग्रहण गरेछौँ, यस्ता विभिन्न खालका वाक्य रचनाहरू भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। अब यहाँ विभिन्न उदाहरणहरू म यहाँ दिँदैछु, भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ। मैले रमाइलो गरेछु, हामीले रमाइलो गरेछौँ, तैँले रमाइलो गरेछस्, गरिछस्, तिमीले रमाइलो गरेछौ, तपाईँले रमाइलो गर्नुभएछ, उसले रमाइलो गरेछ, उनले रमाइलो गरेछन्, उनीहरूले रमाइलो गरेछन्। यस्ता खालका वाक्यहरू हामी निर्माण गर्न सक्छौँ। र यहाँ पनि भाइ बहिनीहरूले देखिरहनु भएको छ, कर्तामा ले विभक्ति लागेको छ। अघि पूर्ण भूतकालमा पनि कर्तामा ले विभक्ति लागेको उदाहरण भाइ बहिनीहरूले देख्नुभयो, सामान्य भूतकालमा पनि देख्नुभयो। त्यसकारण सकर्मक क्रियापद हुँदाखेरि सामान्य भूतकाल, पूर्ण भूतकाल र अज्ञात भूतकालका चाहिँ कर्ताहरूमा ले विभक्ति जोडिन्छ। यो कुरा चाहिँ भाइ बहिनीहरूले विशेष ध्यान दिनुहोला। अब यो उदाहरणबाट पनि हामीलाई के कुराको बोध हुन्छ भने काम भइसकेको अवस्था चाहिँ पूर्ण भूतकाल हो। यो उदाहरणमा भाइ बहिनीहरूले देख्नुभयो, मैले रमाइलो गरेछु, हामीले गरेछौँ। अब यो चाहिँ अहिले भर्खर बोध भएको, विगतमा भएको काम तर अहिले भर्खर बोध भएको, यो चाहिँ अज्ञात भूतकाल। त्यसै गरी हामी एउटा यहाँ म प्रश्न राख्दैछु भाइ बहिनीहरू, अज्ञात भूतकालका क्रियापद प्रयोग गरेर 5 वाक्यमा वर्षा ऋतुको भाइ बहिनीहरूले वर्णन गर्न सक्नुहुनेछ। यहाँ देखिरहनु भएको छ तस्बिर, यो वर्षा ऋतुको तस्बिर हो। यो तस्बिर हेरेर भाइ बहिनीहरूले वर्णन गर्न सक्नुहुनेछ। वर्षा ऋतुको भाइ बहिनीहरूले वर्णन गर्न सक्नुहुनेछ। म यहाँ एउटा उदाहरण यहाँ प्रस्तुत गर्दैछु भाइ बहिनीहरू। यो तस्बिर हेरेर स्मारिका श्रेष्ठले वर्षा ऋतुको बारेमा यहाँ वर्णन गरेका छिन्। वर्षायामको आगमनसँगै विभिन्न समस्याहरू देखिन थालेछ। विभिन्न ठाउँहरूमा बाढी पहिरो गएछ। ठाउँ ठाउँमा गाउँहरू पुरै पानीमा डुबेछन्। वर्षायामसँगै रोगहरूको सङ्क्रमण पनि बढेछ। बिरामी हुने मानिसहरूको सङ्ख्या पनि निकै बढेछ। यसरी वाक्य रचना चाहिँ बहिनीले गरेकी छिन्। त्यसकारण पानी परेछ, पात भिजेछ, बाढी आएछ, घरहरू बगाएछ, हैन, यस्ता खालका वाक्यहरू हामी प्रयोग गर्न सक्छौँ अज्ञात भूतकालमा। त्यसै गरेर अब हामी भूतकालको अर्को पाँचौँ पक्ष अभ्यस्त भूतकालका विषयमा हामी पढ्न जाँदैछौँ। यहाँ भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ, गाविसले आर्थिक सहयोग गर्थ्यो। यहाँ उदाहरण पनि छ। पहिले मात्र काम हुने अवस्था, पहिला गाविसले आर्थिक सहयोग गर्थ्यो, हामी खेल्थ्यौँ, हामी उफ्रन्थ्यौँ, हामी नाच्थ्यौँ, हामी हाँस्थ्यौँ, यस्ता विभिन्न खालका चाहिँ भावहरू हामी चाहिँ क्रियापदका माध्यमबाट व्यक्त गर्न सक्छौँ। अर्को यहाँ उदाहरण हेर्न सक्नुहुनेछ, ऊ धाराको पानी पिउँथ्यो। अब यो सानो भाइ धाराको पानी चाहिँ पिउँथ्यो, उसले बोतलमा पानी भर्थ्यो, उसले धारा खोल्थ्यो। यस्तो विभिन्न खालका वाक्यहरू हामी बनाउन सक्छौँ र यसरी चाहिँ बनाइएका वाक्यहरू चाहिँ अभ्यस्त भूतकालका वाक्यहरू हुन्छन्। त्यसकारण यसरी हामीले चाहिँ विभिन्न क्रियाका भावहरू, विभिन्न क्रियाका चाहिँ क्रियाले व्यक्त गर्ने विगतका चाहिँ भावलाई हेरेर भूतकालको पहिचान गर्न सक्छौँ। सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल र अभ्यस्त भूतकालका चाहिँ पक्षलाई हामी पहिचान गर्न सक्दछौँ। अहिले भाइ बहिनीहरूले विभिन्न उदाहरणहरू हेर्नुभयो। अब यहाँ यसको उदाहरणहरू हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। म गुरुलाई नमस्कार भन्थेँ, हामी गुरुलाई नमस्कार भन्थ्यौँ, त गुरुलाई नमस्कार भन्थिस्, तिमी गुरुलाई नमस्कार भन्थ्यौ, तपाईँ गुरुलाई नमस्कार भन्नुहुन्थ्यो, ऊ गुरुलाई नमस्कार भन्थ्यो, ऊ गुरुलाई नमस्कार भन्थे, उनी गुरुलाई नमस्कार भन्थे, उनी गुरुलाई नमस्कार भन्थिन्, उनीहरू गुरुलाई नमस्कार भन्थे। यसरी विभिन्न खालका उदाहरणहरू बनाउन सक्छौँ। यो तस्बिरमा हेरेर भाइ बहिनीहरूले अभ्यस्त भूतकालमा चाहिँ वर्णन गर्न सक्नुहुनेछ। यहाँ तस्बिर हेर्नुहोस्, अभ्यस्त भूतकालका क्रियापद प्रयोग गरेर फेरि पाँचवटा वाक्यमा विद्यार्थी जीवनको वर्णन गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। यो तस्बिर हेरेर तपाईँले आफ्नो विद्यार्थी जीवनको तपाईँ 5, 6, 7 कक्षामा जतिखेर पढ्दै हुनुहुन्थ्यो त्यतिखेरको चाहिँ विद्यार्थी जीवनको वर्णन तपाईँले अभ्यस्त भूतकालको क्रियापद प्रयोग गरेर गर्न सक्नुहुनेछ। यहाँ रिहा महर्जन, कक्षा 10 मा पढ्ने बहिनी रिहा महर्जनले अभ्यस्त भूतकालको प्रयोग गरेर यहाँ विद्यार्थी जीवनको वर्णन गरेकी छिन्। यो भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ। रिया महर्जन, कक्षा 10 मा पढ्ने विद्यार्थी बहिनीले अभ्यस्त भूतकालको प्रयोग गरेर विद्यार्थी जीवनको वर्णन गरेकी छिन्। सानो छँदा म निकै लजालु स्वभावकी हुने गर्थेँ। मलाई किताब पढ्न अति नै रुचि लाग्थ्यो। अतिरिक्त क्रियाकलापमा म साह्रै नै रुचि राख्थेँ। मलाई गुरु गुरुआमाले निकै नै माया गर्नुहुन्थ्यो। म आफ्नो साथीभाइहरूका साथ निकै मोज मस्ती गर्थेँ। यसरी अभ्यस्त भूतकालको क्रियापदहरू राखेर हामी अनुच्छेदको वर्णन पनि गर्न सक्छौँ भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोला भाइ बहिनीहरू, एउटा अनुच्छेद छ। अनुच्छेदमा हामी हिजो पोखरा गयौँ, तिमी पनि पोखरा जाँदै थियौ, हरि पनि जाने भन्थ्यो, सीता त अस्ति नै गइछ, सबैजना एकै ठाउँमा भेला भएका थियौँ, पोखरा यात्रा खुब रमाइलो भयो। अब यो अनुच्छेदबाट हामीले भूतकालका विभिन्न पक्षहरू पहिचान गर्न सक्नुपर्छ भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस्, हामी हिजो पोखरा गयौँ, गयौँ क्रियापद, जाँदै थियौँ, भन्थ्यौँ, गइछ, भएका थियौँ, रमाइलो भयो, भयो क्रियापद। अब सामान्य भूतकाल गयौँ भयो, अपूर्ण भूत जाँदै थियौँ, पूर्णभूत भएका थियौँ, अज्ञात भूत गइछ, अभ्यस्त भूत भन्थ्यौँ। अब यसरी नै भाइ बहिनीहरूको पाठ्यपुस्तकभित्र पेज नम्बर 51 को प्रश्न नम्बर 4 भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ किताब पल्टाएर। त्यहाँ समूह क समूह ख भनेर दिएको छ। अब समूह क को वाक्य र समूह ख को चाहिँ कालका पक्षहरू हेरेर भाइ बहिनीहरूले चाहिँ जोडा मिलाउन सक्नुहुनेछ। अब हेर्नुहोस् त्यहाँ म पाठ पढ्थेँ, पढ्थेँ भनेपछि अभ्यस्त भूत, छिरिङले कलम किनेकी थिए, किनेकी थिए भनेपछि पूर्णभूत, लखन चौधरी नाच्दै थियो, नाच्दै थियो भनेपछि अपूर्णभूत, सोनामले उपेन्द्रलाई बोलायो, बोलायो भनेपछि सामान्य भूत, हामीले राम्रो काम गरेछौँ, गरेछौँ भनेपछि अज्ञात भूत। यसरी भाइ बहिनीहरूले पाठ्यपुस्तकभित्रको अभ्यासलाई जोडा मिलाएर पनि गर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू, यो पनि पाठ्यपुस्तकभित्रकै प्रश्न नम्बर 6 हो। लिङ्ग वचन पुरुषका आधारमा पढ धातुबाट बन्ने अपूर्ण भूतकालका क्रियापदहरू हामीले वर्णन गर्नु छ भाइ बहिनीहरू। पुल्लिङ्ग पढ्दै थियो, स्त्रीलिङ्ग पढ्दै थिए, एक वचन पढ्दै थियो, बहुवचन पढ्दै थिए, प्रथम पुरुष पढ्दै थिए, द्वितीय पुरुष पढ्दै थिए, तृतीय पुरुष पढ्दै थियो। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। त्यसै गरेर अर्को पृष्ठ 51 कै प्रश्न नम्बर 7 हेर्न सक्नुहुनेछ। त्यहाँ प्रश्न दिइएको छ। यो प्रश्नलाई पनि भाइ बहिनीहरूले बनाउन सक्नुहुनेछ। म घुम्न जा पूर्णभूत, आमाले हामीलाई सामान्य भूत बोलाउ धातुबाट, आकाशमा चराहरू उड अपूर्णभूत, सलिना परीक्षामा प्रथम हु अज्ञात भूत, आर्जन चकचक गर अभ्यस्त भूत। अब यसको पनि अभ्यास गर्न सक्नुहुनेछ। यहाँ हेर्नु होला भाइ बहिनीहरू। म घुम्न गएको थिएँ, आमाले हामीलाई बोलाउनु भयो, आकाशमा चराहरू उड्दै थिए, सलिना परीक्षामा प्रथम भइछ, आर्जन चकचक गर्थ्यो। यसरी कालका विभिन्न पक्षहरूबाट हामीले चाहिँ बनाउन सक्दछौँ, विभिन्न भूतकालका प्रयोगहरू गर्न सक्छौँ। आजको कक्षामा हामीले भूतकालका सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अभ्यस्त पक्षको बारेमा हामीले अध्ययन गऱ्यौँ। र जाँदा जाँदै भाइ बहिनीहरू, भोलि भानु जयन्ती असार 29 आदि अर्थात् पहिलो नेपाली भाषा र साहित्यका एक नक्षत्र, नेपालका राष्ट्रिय विभूति भानुभक्त आचार्यको जन्मदिन। त्यसकारण उहाँको सम्झना गर्दै आजको कक्षा म टुङ्ग्याउन चाहन्छु। चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा, हिँड्न्या सखिली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी, अमरावती कान्तिपुरी नगरी। धन्यवाद, नमस्कार।